नागरी धजे समष्टि अन्तर्गत धजे बस्ती निवासी सुवास गदालले कृषि उब्जनीबाट आफ्नो जीवन धान्दै आइरहेका छन्। विगत धेरै वर्षदेखि कृषि व्यवसायमा लागि परेका तिनले यसबेला आफ्नो बारीमा प्रशस्त सिमी रोपेको देखियो। अलैँची, कुचो, सुन्तलासँगै गदालले इस्कुस, सिमी तथा अन्य सागसब्जी खेतीमा निरन्तरता दिँदै आएको बताए। अन्य सब्जीको तुलनामा सिमीबाट सन्तोषजनक मुनाफा हुने गरेको उल्लेख गर्दै तिनले तथापि जङ्गली जनावरको आतङ्कबाट सागसब्जीको सुरक्षा गर्न गाह्रो भएको बताए। कृषिबाट अर्जन गरेको आय नै परिवारको भरणपोषण र छोराछोरीको शिक्षा दीक्षामा खर्च गर्ने तिनको भनाइ छ। कृषि गर्ने जमिन उपलब्ध रहेका नरहेका मानिसहरू जो रोजगारको निम्ति अन्यत्र गएका छन्, तिनीहरू जङ्गली जनावरबाट सागसब्जीको सुरक्षा नहुने भएकोले नै अन्यत्र गएको हुन सक्ने ठहर गरे। कृषक कल्याण संगठनमा आबद्ध नभएको स्पष्ट गर्दै तिनले सम्भवतः कृषि विभागको सहुलियतबाट आफू वञ्चित रहनुको कारण यो पनि एउटा हुन सक्छ भनेर उनले बताए।
शुभ नाम?
मेरो नाम सुवास गदाल।
सुवास गदाल है।
हजुर, धजे बस्ती।
तपाईँ धजे बस्तीमा बस्नुहुन्छ र कृषि छोडेर अरू तपाईँको आय स्रोतको साधन केही छैन, कृषिमै संलग्न हुनुहुन्छ है।
केही छैन, यही मात्रै।
त्यसमा नानीहरू पढाउनु
कृषिमा के के रोप्नुहुन्छ तपाईँ?
म सुन्तला भइगयो, यो सिबी भइगयो, यो लसुनहरू रोप्छु हो, यो सागहरू, यो मटरहरू, अलैँची छ अलिक हो, कुचो पनि छ।
हजुर हजुर हजुर, कुचो पनि छ है। अनि यो कृषिको तपाईँको जुन चाहिँ बजार भाउ छ अथवा उत्पादन कतिको सन्तोषजनक हुन्छ यो ठाउँमा?
हजुर, यहाँ चाहिँ अब बेसी पानी पऱ्यो भने त अब हौसिन्छ।
हजुर हजुर,
पोहोरको साल त्यति राम्रो भएन सिबीहरू, बेसी हौसेर। अब बेसी अब ठिक टाइममा पानी आएर ठिक टाइममा पानी लगाउनु पायो भने चाहिँ राम्रै फल्छ, राम्रै हुन्छ।
राम्रै हुन्छ है। र कृषिको बजार भाउ जस्तो सागसब्जीको बजार भाउसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
अब सिलगढीको भाउ भन्दा त यहाँको त मार्केट अलिक डाउनै हुन्छ, कम्ती नै हुन्छ।
हजुर। अनि तपाईँलाई सन्तुष्टि छ कि छैन कृषि गरेर भन्ने कुरो नि?
अब के भन्नु, अब अलिकति सन्तुष्टि छ भन्नु पऱ्यो। अब
हजुर। अनि तपाईँले यो पशुपालन पनि गर्नुहुन्छ है, र कृषिमा रासायनिक मलहरू त हाल्नुहुन्छ?
छ हजुर, छैन, हाम्रो त गाईकै मल मात्रै छ।
खालि गाईको मल मात्रै हाल्नुहुन्छ, जैविक प्रकारले गर्नुहुन्छ है।
हजुर, गाईकै मल। हजुर,
र तपाईँको सबैभन्दा बेसी आम्दानी कुचो, अलैँची अथवा कृषि कुन चाहिँमा चाहिँ तपाईँहरूलाई सन्तोषजनक आम्दानी भएको लाग्छ?
मलाई चाहिँ आम्दानी चाहिँ यो सिमीबाट हुन्छ अलिक। हजुर, सिमीबाट।
सिमीबाट चाहिँ हुन्छ है। यो यतैबाट बिक्री हुन्छ कि तपाईँ कहाँ बेच्नुहुन्छ यो?
होइन, यहाँ ल्याउनु आउँछ नि गाउँकैहरू चाहिँ,
घरमै आउँछ,
चाहिँ घरमै आउँछ नि,
गाउँको व्यापारीहरू।
व्यापारीहरू घरमै आउँछ।
व्यापारीहरू घरमै आउँछ है। अनि तपाईँले यो कृषि गरेर कमाएको पैसा परिवारको भरण पोषण अब केटाकेटी पढ्दै होला तपाईँको है, अन्त त्यो सबैमा तपाईँले त्यही खर्चबाट बेहोर्नुहुन्छ।
नानीहरू पढ्दैछ। सबै त्यही खर्च।
र तपाईँ जो अन्यत्र गएको छ होइन रोजगारको लागि, जस्तो बस्तीको ठाउँको मान्छे पनि कतिजना त बाहिर गएको होला नि त रोजगार गर्नु, उहाँहरूलाई चाहिँ कस्तो सुझाव दिनु चाहनुहुन्छ?
हजुर, गएको छ। अब उहाँहरू अब जस्तो अब यहाँको प्रायः जस्तो अब बारी खेती नहुनेहरू गएको छ बाहिर पनि, यो हुनेहरू पनि गएको छ।
हजुर
यो त कसरी भन्दा तल्लो गाउँतिर अब सबै बाँदरहरूले त अब सबै
हजुर
मेन पोइन्ट अब
मेन पोइन्ट अब त्यही हो, अब बाँदरहरूले हुनु दिँदैन।
हजुर हजुर
पहिला पहिला पनि तल्लो गाउँतिर
जङ्गली जनावरले।
हजुर
अहिले उयो बँदेल लाग्छ, दुम्सी लाग्छ, मृग लाग्छ।
हजुर, यहाँ पनि लाग्छ तपाईँको है।
यहाँ पनि आउँछ, तर यहाँ चाहिँ त्यति साह्रो असर त पार्दैन।
र जङ्गली जनावरको असर पार्दैन। र जङ्गली जनावरले क्षति पुऱ्याएको खण्डमा, नोक्सान पुऱ्याएको खण्डमा है, अथवा उत्पादन नष्ट गरिदिएको खण्डमा तपाईँहरू यो वन विभागलाई यसको रोकथामको लागि कुनै पहल हुनुपर्छ भन्ने आवेदनहरू गर्नुभएको छ, गर्नुभएको छैन?
हजुर हजुर, गरेको छैन हामीले।
गर्नुभएको छैन है। र कृषक कल्याण सङ्गठनसँग तपाईँहरू सम्बन्धित हुनुहुन्छ कि आफ्नो व्यक्तिगत बलबुतामा गर्नुहुन्छ?
होइन, व्यक्तिगत
त्यो कृषक सङ्गठनमा पनि तपाईँहरू हुनुहुन्न है।
छैन,
That means अब कृषि विषय लिएर पाउने सरकारी सहुलियतहरू यहाँनिर केही प्राप्त हुँदैन।
केही छैन, छैन।
यसको लागि केही सोच्नु भएको छैन कृषक कल्याण सङ्गठनमा लागेर सरकारी सहुलियतहरू जस्तो बिउहरू, उन्नत प्रजातिको बिजनहरू उपलब्ध हुन्छ है?
होइन, यस्तो अब यहाँ त ल्याउनु त ल्याउँछ, कति बेला कोही बेला मकैको बिउहरू ल्याउँछ, कोही बेला मटरको बिउहरू ल्याउँछ, कोही बेला आलुको बिउ।
हजुर हजुर
अहिले आलुको बिउ नबाँडेको निकै भयो, त्यो ब्लकबाट बाँड्दै थियो होइन दाजु, ब्लकबाटै बाँड्दै थियो।
हजुर हजुर
यो नआएको निकै भयो यो आलुको बिउ, यो सुन्तलाको बिउहरू कति अब आउँथ्यो, त्यो नआएको निकै भयो।
हजुर
र यो अब कति अब बाटो बाटो आउँछ, हामीले पाउँदैनौँ पनि, त्यो थाहा पनि हुँदैन।
हजुर
कति अब मान्छेलाई अब इन्फर्म गरेर भन्दैन, गाउँको ल्याउनेहरूले ल्याइदिने अब यस्तो आउँदैछ भनेर कहिले पनि भन्दैन।
हजुर